कडेल चाउचाउ पकाएको 250को।
यो माछा कसले यहाँ चाहिँ?
यो माछा साट्नु पर्ने अरे, फेरि टोक्यो अरे, साट्नु लगायो भने साटिदिन्छु भनेको छ। कडेल चाउचाउ एक प्याकेट 250को, पैसा गयो मेरो। ओ my God. अनि यहाँ चाहिँ यो मटे भङडुङ्गे ऊ त्यो आर्य निकाल्ने अनि नुन त्यही मसलाहरूले मोल्ने क्या, आउँदैन रहेछ हौ, खानु मात्रै आउने रहेछ। पा भइसक्यो।
अरे नानी।
अनि पछि यो सुपमा फेरि ऊ हालेर खाँदा हुन्छ। किन त्यो गर्नु, त्यत्तिकै निकाल न यसरी। उसले पनि उसले ऊ त काँटा छ नि त, चाइनिज काँटा, चकिङ बोर्ड, ए चकिङ के अरे हो त्यो, त्यसले गर न। म चाइनिज हो भन्छ त। हजुर, यो चाहिँ मेरो फटुङ्गे सिँगाने छोरा, भविष्यको लौरे। चाउचाउ पास्ता, मलाई अलिक सन्चो छैन। हेर्नुहोस् गाइज, खाना आउने काम गर्न जान्ने भनेको यही हो है। पहिला बिहे गर्दाखेरि लुते थियो, अहिले बुढीले मिठो मिठो पकाएर खान त्यहाँनिर बुढी। ऊ त्यहाँ पास्ता पनि हाल्दा हुन्थ्यो। पन्युले गर न, ए अँ दाजुले। हेर्नुहोस् गाइज, यस्तै छ हो। त्यसरी काम गर्न आउँदैन यार बुढाहरूलाई। धन्न ब्लाइन्ड डेटमा पठाएन रहेछ, ब्लाइन्ड डेटमा धन्न गएन रहेछ। केटीहरूलाई इम्प्रेस पार्नु भन्दाखेरि यस्तो खानेकुराहरू बनाउनु पर्छ नि त। अनि तिमीलाई आउँछ त?
चाइनादेखिको त ब्ल्यान्डेड।
पाएन, त्यही मान्छेहरूमा बिहे गरिसके।
त्यो गर्छ नि अब मलाई नपाउने चाटहरू त्यहाँ।
नपाउने, त्यो त एउटा सो पो त।
हामी भनेको त खोज्नु पनि पर्दैन, जानु पनि पर्दैन।
ए त्यो त भाइरल हुने पो त, तिमीलाई थाहा नै छैन।
यस्ता मलाई जे पायो त्यही।
ओइ के खाएको? हेर भुइँको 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 किन खाएको? खै तिम्रो प्लास्टिकको? त्यो मेरो छोरा बिचरा मुख नधोएर रुगा लागेर धासुरे न धासुरे छ। भयो त्यो सुपमा भरे त्यो उहाँ हाल्ने खाँदा हुन्छ, नुन थपेर। ओ जसले यतिकै निकालिदेऊ न, यतिकै देऊ। अनि यता एउटा भाँडा ल्याऊ, यतिकै देऊ ओजसलाई। एउटा भाँडा ल्याऊ न ओजसलाई। 200को 5 प्याकेट त यति मात्रै हुँदो रहेछ, मै खाइसक्छु होला। खै चकिङ बोर्ड चाहिँ यसो घोल्ने ल्याएन तिम्रो है छोरा। ल यति नै खाऊ, के भने नखाने? यहीँ हाल, त्यसो यहीँ हाल। ल गुड, thank you. नखाने? यो त हाल्छ नि फेरि, तिमीलाई सस हालेर दिने क्या। एकछिनै गाई।